फलेछ यहाँ हेरिहाल्नुहोस् है। पानी आएपछि 11वटा पुगिसकेको छ चाहिँ। अब यहाँनिर कोठा अचार खानुलाई नयाँ चल्दो रहेछ नि त। काँक्रा दामी देख्दो रहेछ काँक्रा, यत्रो बढी झ्याङ भने।
यो बुढो भएर फलि
आज भने पनि जोडतोडले नै घाम लाग्ला जस्तो छ है। आकाश त एकदमै खुल्ला छ है। त्यहाँ आउँदा आउँदा चाहिँ अलिकति धुम्म लागेको छ, तर आकाश त एकदमै खुल्ला छ हो। अब चाहिँ मकैहरूको चाहिँ अब देखिहाल्नु भयो है, ढाँचामा सेतै जुङ्गा लागिसकेको छ। म त हिजो पो देख्दैछु, मजाले जुङ्गा लाग्दो रहेछ अब चाहिँ। सो हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको 5:30 भइसकेको छ है। र आज मैले भ्लग अलिकति छिटै स्टार्ट गर्दैछु। र आकाशतिर एकदमै खुल्ला भइरहेछ है। दिउँसो चाहिँ अब काम गर्नु चाहिँ साह्रै सक्ला जस्तो छैन, आज पनि घाम ज्यादा नै भन्दा ज्यादा लागिरहेछ है, लाग्ला जस्तो छ आज चाहिँ फेरि पनि है। र हाम्रो चाहिँ आज सबैजना उठिसक्यो है। यहाँनिर छोरी पनि चिया खाँदैछ स्कुल जानुको लागि अब छिटो छिटो है, उसको 7 बजी टक्कै गाडी आइहाल्छ। आमा यहाँ खाजा बनाउनु है, बाबा चाहिँ उठेर कता जानुभयो, अनि छोरा मात्रै उठेको छैन, त्यसलाई पनि उठाउनुपर्छ अब। त्यसको पनि होमवर्कहरू केहरू छ अरे है। र आज दिनभरिको भ्लगमा है के हुनेछ हेर्दै जाउँ। यहाँ चाहिँ हाम्रो डेलिया, वाइट डेलिया है, यहाँ चाहिँ कोपिला र यहाँ चाहिँ फक्रिसकेको छ है, लाग्दो रहेछ। कि
भन्नु चाहिँ बिहागर भएको पनि छैन।
बिजोग छ हाम्रो त अन्त बाहिर। हँ?
बाहिर त पकाउँदो रहेछ।
नानी छैन, के गर्नुपर्ने हो भन्नु पनि छैन।
पीछे मुड़कर देखो।
के भयो अरे?
हँ?
के भयो अरे?
होइन हौ, एक दुईवटा कुरानिर बात राखेको नि आपासँग। बुढो मान्छेसँग बात गर्नु मजा आउँछ नि त होइन?
ए
त्यो राम्रो हुन्छ।
राम्रो हुन्छ है,
दुःख सुखको कहानीहरू, पहिला पहिलाको इतिहासहरू सुन्नु मजा आउँछ नि त।
मजा आउँछ, मजा आउँछ।
त्यही कारण म आएको नि यहाँनिर, होइन आपा?
ल आज म यहाँ साइमन भाइको काँक्रा बारी हेर्नु गएको है। काँक्रा जोड फलाएर साइमन भाइले हो काँक्रा हेर्नु जाँदैछु।
ओइ
काँक्रा जोड फलायो होइन?
काँक्रा त फलाउनु त फलाएको छ, तर अब बेसी बाँदर लाग्यो, बाँदर बेसी लाग्यो। ओइ
कति पाउँछ पेमेन्ट?
हँ?
कति पाउँछ पेमेन्ट?
पेमेन्ट अलिअलि नुन तेल खाने चाहिँ हुन्छ हौ,
निकै पाउँदो रहेछ अन्त, 4-5 हजार।
नुन तेल खाने चाहिँ हुन्छ, नुन तेल,
4-5 हजार पाउँदो रहेछ त।
नुन तेल खाने चाहिँ हुन्छ 4-5 हजार।
अँ।
नुन तेल खाने ठिकै पुग्छ 4-5 हजार। अब पिना भुस नुन हो, अब आफू खटेको त यादै छैन हो।
शीतै शीत पो छ त है। मकै पाकी के यता नि है, ढाँचामा त पुरै आइसकेको छ।
म पाक्दैछ,
यता त निकै भयो हुन आएको यता।
हरियाली भयो है।
हरियाली भइसकेको छ, यस्तो हरियाली भइसकेको छ अन्त यता त। ए अँ, पानी आएपछि आइज नि लिनु बिरुवा।
रोप्नु रोपेको छु मैले, अस्ति रोइ हुँदैछ।
ए हो रहेछ, अँ रहेछ, रहेछ। आज चाहिँ म यहाँ साइमन भाइको काँक्राबारी घुम्न आएको है। काँक्रा चाहिँ अब कतिको चाहिँ फलाएको छ साइमन भाइले हेरौँ। अस्ति आउँदाखेरि चाहिँ ए यहाँ त पुरा थाङ्रा लाउने भएछ है।
काँक्रा बिजोग भइसक्यो हो नि।
अस्ति आउँदाखेरि चाहिँ यहाँनिर चिचिरा लाग्दै थियो हो, अहिले चाहिँ फलेर पनि कतिखेप त बेची पनि सक्यो होला है, बेची पनि सक्यो होला, बेच्दैछ।
हजुर बेच्दैछ।
अन्त यी हेर यसरी फल्दै, आहा यो त पुरा स्याहार्नु पर्ने छ साइमन। काँक्रा फल्दैछ हो ड्याममै।
यहाँ आउनु, यहाँनिर।
होइन यसरी फल्दो रहेछ। आहा यो काँक्रालाई स्याहार्नुपर्छ हौ। हेर्नु त,
अब कामले गर्दाखेरि नि
स्याहार्नुपर्छ यो काँक्रालाई। यस्तो फल्दो रहेछ अन्त। हँ?
कामले हेर्नु, यत्रो बोटले हेर्नु,
अँ, यस्तो
कामले गर्दाखेरि नि
यस्तो फल्दैछ अन्त हेर्नु त।
बोट हेर्नु जत्रो पनि छैन नि।
त्यही त कस्तो फलेछ है बोट यस्तो। आम्मामा, यी यत्रो यत्रो बोटले नि यस्तो फल्दैछ। अँ आम्मा, लु हेरिहाल्नुहोस्। लु आम्मा, ड्याम्मै पो फलेको छ हौ। लु यी चिचिला त्यतिकै। आम्मा, लु स्याहार्नुपर्छ है यो चाहिँ। आम्मा, यी आम्मा, यी हेर्नु त यस्तो फल्दै थिएछ अन्त काँक्रा यी। लु यो चाहिँ स्याहार्नु पर्ने छ है साइमन भाइ।
हेर्नु
हँ त्यस्तो पनि फलेको छ?
यहाँ हेर्नु नि।
आहा थाङ्राहरू ल्याएर। आहा लु हो त रहेछ, हेर्नु त भुइँमै पनि फल्दो रहेछ यी। आम्मामा यी भुइँमै। आहा, यो त पिल्सिन्छ है, बेला उठाउनु पिल्सिन्छ, आज उठाइदिनु।
मालिकै पिल्सिसकेको।
हेट, दामी आएको रहेछ नि त। आम्मामा, हो त रहेछ। ए ड्याम्मै फल्दैछ काँक्रा, हेरिहाल्नु काँक्रा है। ड्याम्मै ड्याम्मै फल्दैछ। काँक्रा चिचिलाहरू यी यहाँतिर फल्दै रहेछ मजाले। यो मचानमा चाहिँ एक ताल चाहिँ डरलाग्दो फल्छ है।
हजुर
ए आम्माम, ए ल हेर्नु त काँक्रा
हुँदैछ अब
दामी फलेको रहेछ, दामी दामी छ।
राम्रो छ है, यस्तै छ हाम्रो चाहिँ बस्तीको लाइफ है,
आम्माम, मजाले फल्दो रहेछ नि।
लाइफ यस्तै छ है।
हेर्नु आम्मा हौ, यहाँ हेर्नु त हौ काँक्रा त जसले फलाएछ हौ साइबन भाइले काँक्रा चाहिँ चिचिला।
उपर हेर्नु न, उपर यता यता
त्यही त, अँ यहाँनिर ए आम्मामा काँक्रा,
आउने नि
ल हेरिहाल्नु काँक्रा। आम्मा, यहाँ त कस्तो मजाले फलेछ है, दामी पाराले फलेछ यहाँ हेरिहाल्नुहोस्। आम्मा, यसमा पनि फल्दो रहेछ नि त जोडले। हरियोभरि। आम्मामी दुईवटा यहाँ चाहिँ हेरिहाल्नु काँक्रा मजाले फल्दो रहेछ काँक्रा चाहिँ जोडले। यी यहाँनिर अब यो मचानमा गएपछि फल्छ जोडले है। मचानमा भर्खर भर्खर चढ्दो रहेछ, अब मचानमा गएपछि चाहिँ यो जोडले फल्छ। यहाँतिर पनि लाग्दो रहेछ चिचिलाहरू है, ठुल्ठुलो पनि रहेछ। ए यत्रो बडो झ्याङमा त यसरी फलाएको छ अन्त। यहाँ हेरिहाल्नुहोस्, यी यत्रो बडो झ्याङमा नि यस्तो छ, जोडले फलाएको रहेछ है काँक्रा चाहिँ यहाँ। यी यहाँ पनि फल्दो रहेछ यत्रो बडो झ्याङमै। ल हेरिहाल्नुहोस्, मजाले फलाउँदो रहेछ काँक्रा चाहिँ साइमन भाइले, एकदमै अर्ग्यानिक है।
दुःख पनि दुःखै काममा जाँदै स्याहार्दै
मल्ल दुःख नगरेको नि होइन, यहाँ मचान लाउनु नै कति दुःख गरेको है। हामी यहाँनिर काठ फाल्दै गर्दा नि मचान लाउँदै थियो अहिले त।
खेल्दै गर्दा
हेर्नु त अन्त आम्मामा कस्तो बनाएछ। अब यो मचानमा गएपछि दामी हुन्छ।
फेरि अलिअलि अलिअलि अब मचानमा जाँदाखेरि फेरि यसको बोट अलिकति हेल्दी हुँदैन कि, त्यसको लागि फेरि मल अस्ति बोकिरहेको छु, फेरि हाल्नुपर्छ अलिक दिन।
कस्तो दामी देख्ने भएछ अन्त। यो मचानमा गएपछि झन् दामी हुन्छ नि।
यहाँबाट फेरि उहाँ
मचान पनि सानो छैन अन्त। यो मचानमा टाकटुकमा गएपछि जोडले फल्छ नि, ह्याप्पी फल्छ। खेती चाहिँ काँक्राको चाहिँ यसरी गर्नुपर्छ। लु हेरिहाल्नु, साइबन भाइले सिकाइरहेको छ, यसरी लगाएको छ भने चाहिँ हो दामी। तर यहाँ त उयो पनि जग्गा पनि एकदमै खुल्ला छ है, खुल्ला भएकोले गर्दा पनि दामी हुन्छ नि यहाँ त।
अब यो टक्कै सक्छ, यो टक्कै सकेपछि यो बुढो भएर फलिसक्छ, त्यहाँदेखि फेरि अर्को चढिहाल्छ
अर्को नेक्स्ट सानो है सुरु भयो। ए लगाइरहेको छ सानो बोटमा, यहाँतिर पनि लगाइरहेको छ, सानो भइहाल्छ।
यो चढिहाल्छ, यो चढिहाल्छ। यसलाई चाहिँ उठाउनु हुँदैन, यसलाई चाहिँ लडाइदिइराख्यो,
अहिले भुइँमै छोडिदियो है टक्क।
भुइँमै छोडिदिएँ, पुरा लगाएको थियो नि, भित्रभित्र छ नि,
यो बुढो भएपछि चाहिँ फेरि अर्को है।
अर्को निक्लिहाल्छ। यो फर्सी चाहिँ निकालिदिने, फर्सी चाहिँ निकालिदिने
फर्सी चाहिँ निकाल्दा हुन्छ। यहाँतिर पनि हेर्नु नि जोड फलेको रहेछ। यहाँनिर एउटा फल्दैछ जोडले। आम्माम चिचिला त यहाँ त ड्याम्मै रहेछ हौ।
पुरा छ,
यहाँ चिचिला हेरिहाल्नु ड्याम्मै लागिरहेछ हो। आम्माम यसमा त कम्ती छ नि त चिचिला।
पुरा छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 11वटा पुगिसकेको रहेछ चिचिला यहाँ चाहिँ। फुल पनि मजाले खिल्दो रहेछ नि त है पुरा। यसलाई चाहिँ पुरा उयो हाल्ने बेला भएछ।
मुन्टामा हेर्नु नि,
कस्तो आएको छ अन्त दामी। ल मौसम चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ। यहाँबाट दामी देख्दो रहेछ ड्याम्मै काँक्रा हेरिहाल्नुहोस्। अब चाहिँ फल्नु सुरु भएको रहेछ यहाँनिर काँक्रा है। साइमन भाइले योपालि काँक्रा चाहिँ जोडलै बेच्ने रहेछ यहाँनिर।
यहाँ चाहिँ साइमन भाइले अस्ति पनि दुईवटा ल्याइदिएको थियो हो, आज पनि दिँदैछ है साइमन भाइले एकदम चाख्नु लागि। साइमन भाइलाई चाहिँ एकदमै धन्यवाद है।
अचार खानुहुन्छ है, आफ्नोमा फेरि सधैँभरि हुन्छ भन्ने पनि त छैन होइन।
नयाँ अचार खानुलाई नयाँ चाख्नु पनि पाइयो। त्यही त।
यसो निर आफ्नो अब अरू बेला पनि तपाईँहरूकोमा हुनसक्छ, तपाईँहरूले पनि यसो बाँडेर खानुहुन्छ भन्ने कुरो नि होइन।
ल यहाँ एकदमै धन्यवाद साइमन भाइलाई, अस्ति पनि दुईवटा हो, आज पनि यहाँ खानुको लागि दिइरहेको छ अचार।
हुन्छ।
अब चाहिँ अचार लगेर खाने चाहिँ हो, मिठो पनि एकदम मिठो हुन्छ यो है। लु म भने चाहिँ निक्लेको, अब साइमन भाइ पनि घर गयो है, म पनि निक्लेको। काँक्रा चाहिँ दामी बनाएको रहेछ साइमन भाइले, फल्नु पनि पुरा ड्याममै फल्नु सुरु भइसकेको छ है। एउटा काँक्रा अस्ति पनि दुईवटा ल्याइदिएको थियो, आज पनि एउटा देख्छ है यहाँनिर अचार खानुको लागि। हेर्नु न यति दामी, यतातिर मजाको भइरहेको छ नि त काँक्रा चाहिँ हो, दामी फलाएको छ। खेती गर्नु नगर्नु गरेपछि यो खालको हो नि त। यहाँ चाहिँ एकदमै जग्गा पनि टाढ छ है, दामी जग्गा छ, त्यसले गर्दाखेरि खुल्ला पनि छ हो, मजाले काँक्रा पनि भएछ यहाँनिर है। अब चाहिँ निक्लेको म चाहिँ घरमा गएर घाँसहरू काट्नुपर्छ। र अहिले भने चाहिँ फिलहाल घाम पनि लागिसकेको छ है, मौसम पनि आज दिउँसो पनि जोडले घाम लाग्ने रहेछ यसो विचारमा चाहिँ यस्तो छ। मजाको भ्यू देख्छ यहाँबाट चाहिँ। धान चामलमा चाहिँ माउरी पुरा घुम्दैछ अहिले चाहिँ। कटिङ गरेको खोर्सानी चाहिँ यस्तो मजाले हरियो भएर आउँदो रहेछ है। अब चाहिँ यसले फल्नुको लागि पुरा कोथा हानिरहेछ हो, हरियो भएर आएको छ है। अस्ति रोपेको टमाटर चाहिँ सरेर पनि है यत्रो यत्रो भइसकेछ। कोहीमा चाहिँ अब यहाँनिर कोथा लाग्नु सुरु भइसकेको रहेछ है फुल्नुको लागि पनि। अब चाहिँ यो गोडगाड बनाउनु है, यहाँनिर यो उकेर लाउनु हुनु, सिटा लाउनु हुनु फटाफट गर्ने बेला भइसकेको रहेछ। यहाँनिर चाहिँ त्यत्रो भइसकेको रहेछ। गरम हुन थाल्यो घाम लागेरै। अब भने चाहिँ अघि चाहिँ दिउँसो है गरमले चाहिँ झन्डै मारेको थियो घाम लागेर हो। र अहिले भने चाहिँ गडाङ गुडुङ गरेर आकाशतिर पनि बादल आउनु थाल्यो, कालो बादल, पानी आउँछ होला। स्कुल पनि छुट्टी भएछ, नानीहरू पर आउँदैछ स्कुलहरू पनि। पानी आउला जस्तो छ, म चाहिँ घाँस ल्याइहाल्नु पऱ्यो भनेर जस्तो लाग्दैछु हो घाँस काट्नुको लागि। हावा पनि चल्दैछ अहिले चाहिँ। मकैको बिचमा चाहिँ खोर्सानी रोप्ने ठाउँ जग्गा बनाउनु आएको है, रोपिदिनुपर्छ बिच बिचमा हुन्छ कि कतै बिच बिचमा रोपिदियो भने। यो झार पनि सबै मरेको छ अहिले चाहिँ, किरा पनि लाग्दैछ, तर मकै चाहिँ कोही चाहिँ फेरि जुङ्गा पनि आउँदैछ हो। यहाँ चाहिँ यो बेलायती फर्सी उम्रेको चाहिँ कता लानुपर्ने होला, त्यसलाई त निकाल्नै पर्यो यहाँबाट त। मकै हेर्नु, मकै चाहिँ पुरै जुङ्गा आउनु थाल्यो चाहिँ अब चाहिँ। ठुलोमा त झन् पुरा आउँदैछ यतातिर। हाँ जग्गा बनाऊ कि पानी आउने बित्तिकै रोपिदिनुपर्छ हौ। आम्माम, खोर्सानी त कत्रो कत्रो भइसक्यो त हौ बिरुवा त।
हामी डल्लै रोप्नु रोपेर रमितले पनि आएछ दिइहाल्नु, साइमनलाई पनि, साइमनलाई लिन आउँछु भन्दै थियो त, अहिले कोला हालिदिएको भए हुन्थ्यो त।
पानी आएपछि आउँछ अरे हौ, पानी आएपछि आउँछु भन्दै थियो।
होइन, किनभने रोपिदिइहाल्नुहोस्, हाम्रो यत्रो रोप्ने जग्गा छ।
जग्गा बनाउन पहिला। ल हामी चाहिँ यसरी खोर्सानी रोप्ने ठाउँ बनाउँदैछौँ हो, बिचबिचमा खनेर है। यो चाहिँ मकैको अब के गर्ने, यहाँ झोडी नै छ, मकै नरोपी पनि हुँदैन है। यसरी खनेर ड्याङ उठाएर रेडी गरेर राख्यो, त्यहाँदेखि सार्नु मात्रै है।
भोलि ट्याक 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 बिहान भए पनि बेलुका भए पनि रोपिदियो
रेडी भएपछि रोप्नु, बेलुका बिहान होइन बेलुका रोप्नुपर्छ, बेलुकाखेरि रोप्नुपर्छ शीतलमा। खोर्सानी रोप्ने जग्गा पनि रेडी बनायो है। अनि खोर्सानीको बिरुवा चाहिँ कत्रो कत्रो भइसकेको छ हेर्नु न। खोर्सानीको बिरुवा चाहिँ यो खालको भइसकेको छ, यस्तो छ है खोर्सानीको बिरुवा चाहिँ। हेर्नु त, नभ्याएर रोप्नु, फटाफट रोप्नु पर्ने। अब चाहिँ यो खालको भइसकेको छ बिरुवा चाहिँ। ल रोप्नुपर्ने फटाफट अब हो। ल हाम्रो गाउँको नाइटमा चाहिँ यस्तो हुन्छ है। अब चाहिँ हाम्रो खाना पाक्न आँट्यो, यहाँनिर पकाउँदैछ है। यस्तो छ हाम्रो जिन्दगी त, यसरी बाहिर चुल्हामा आगो फुकेर अन्धकारमा केही देख्दैन।
नदेखेकै ठिक छ यहाँ, धुवाले मलाई त दुम्सी लागे जस्तो भइसक्यो है।
जेसुकै होस् है।
हो, के के पाक्छ पाक्छ राति।